ल हेर्नुहोस् त गाइस, यति बिजोग बनाएको छ हाम्रो गाउँघरतिर। यो चाहिँ मेरै साथीको घर हो। यस्तो उसको चाहिँ भित्र चाहिँ गाह्रो रहेछ, अगाडिसम्म चाहिँ यस्तो आएको रहेछ। त्यतातिर पुरै सबै नै यस्तो भएको रहेछ। अब ऊ त्यो घर, त्यो माटोको घरलाई चाहिँ अलिक गाह्रो हुने भयो क्या है, माटोको घरलाई चाहिँ अलिक गाह्रो हुने भयो। यो यहाँबाट फोहोरका टुक्राहरू यसरी बगिरहेका छन्। यो घरका मान्छे कहाँ गएछन् यार? यत्रो पानी छ गाइज हाम्रो यो कोलपुरतिर चाहिँ होइन। यता दिउँसो भन्दा पनि हिजो साँझ 3 बजीतिरदेखि लगातार परेको बर्सात हो होइन। यत्रो घरदेखि पुरै ल घरहरू यहाँनिर छ, पानीहरू त्यताबाट नाला त यो जङ्गलदेखि उतापट्टि चाहिँ मेन नालाको स्पेस चाहिँ त्यतातिर हो, तर ओभर भइकन ओभरल्याप भइकन यताबाट बगिरहेको छ क्या पानी चाहिँ। ल हेर्नुहोस्, यस्तो बिजोग बनाएको छ, बिजोग बनाएको छ गाइज है। पुरै यहाँबाट नाला चाहिँ परबाट घुम्नुपर्ने वा पल्लो त्यो जङ्गल कालो जङ्गलदेखि उतापट्टि, तर चाहिँ यहाँदेखि भरेर पुरै यताबाट पो आएछ क्या पानी चाहिँ। त्यो घर यहाँनिर छ। यो चाहिँ हाम्रो साथीको, मेरै गाउँले छिमेकीको घर हो होइन। ब्रोको घर अगाडि पनि यस्तो खतरा भएर पानी परेछ अनि यस्तो भएको छ। एकदमै गाह्रो छ आफ्नो आफ्नो ठाउँमा आफू आफूले एकदमै सतर्क रहनु होला होइन, ख्याल गर्नु होला सबैजनाले। भोलि बिहान कसैलाई केही नहोस् यो बर्सातको समयमा होइन। अब के गर्ने, नचाहेरै हुन्छ। त्यो माथिको त्यो माटोको घर हो के यार, त्यो त पुरै पानीमै बसेछ क्या हो। यस्तो बिजोग बनाएको छ गाइज है। यहाँ चाहिँ पानीले मेसिन पनि लगिदिन्छ होला पानीले। अब ल यहाँदेखि तलतिर त पुरै नै भरेछ नाला चाहिँ परदेखि, तर यस्तो भरेर यस्तो बिजोग बनाइदिएछ यतातिर, कस्तो बिजोग बनाइदिएको गाइज। ल हेर्नुहोस् त, पुरै परसम्म घरतिर पुरै पानी गएको छ जता कतै।
मान्छेलाई हेर्ने सामान त
लाउरे होमस्टेको पनि नजिक नजिकै पुगेछ पानी,
नालो गएर खुन्या त्यस्तो हुने थिएन क्या।
पुरै यस्तो छ फेरि। ल यो रोड हो, रोडमा त यस्तो पानी भइरहेछ होइन। कता यो चाहिँ पुरा समुद्रकै याद दिलाइरहेछ यतातिर चाहिँ पानीहरूले। यो छोराछोरीहरूको लागि चाहिँ खुब आनन्द भइरहेछ, बिन्दास छ यिनीहरू छोराछोरीहरूलाई चाहिँ रमाइलो भइरहेछ। पानीमा यसरी हिँड्दै हिँड्दैछ बिचरा। ल पुरै बढेछ। ल यता घरहरू यतातिर त ए बिजोगै बनायो नि हौ पानीले त। अरू 2-3 घन्टा पऱ्यो भने त खरबातै बर्बाद बनाउँछ नि। पुरै यहाँ समुद्र भएको छ यहाँ खेतमा त, धान रोपेको छ त्यहाँ त, तर धान कता छ थाहा छैन होइन। यस्तो खतरा पानी पऱ्यो कि आज केही छोडेन। लगभग अरू 2-3 घन्टा परेको भए त सबै नै डुबाउँथ्यो होला यार। आम्मामामामामा, के विधि पर्ने पानी है। तपाईँहरूकोतिर पऱ्यो कि परेन? यता हाम्रो बाँकेतिर चाहिँ, बाँकेको ठ्याक्कै कोलपुर नगरपालिका वार्ड नम्बर 2 को विकासनगर टोल हो यो चाहिँ होइन। ल लास्टै पऱ्यो नि पानी त, यति यति आएछ तल खोला खित्तामा। यो चाहिँ रोड हो, यो चाहिँ रोड हो गाइस है। चट्ट लाएर यसमा चाहिँ गाडी हिँड्ने रोड हो, तर अहिले रोड कहाँ छ के छ भनेर अत्तो पत्तो नै छैन। घरहरूको माथि माथिसम्म पुगिसकेको छ पानी। ल हेर्नुहोस् त, आमामामा, यो के हो? ल त्यो गाडीहरू आउँदैछ त्यहाँबाट। खतरा पानी परेछ आज चाहिँ। धन्न लामो समय परेन, जस 1-1.5 घन्टादेखि चाहिँ पऱ्यो, पर्नु त लामो समय नै भयो है, 1-1.5 घन्टा पनि धेरै नै हो परेको। त्यसपछि अहिले चाहिँ पानी रोकिएको छ। पानी रोकिए पनि यहाँ चाहिँ अझै बग्दैछ पानी चाहिँ, अझै कति टाइम लाग्ने होइन। ए घरभित्र नै पुग्न आँटेको छ। ऊ त्यो घरतिर त्यतिचोटि हो भित्र नै छिर्नु आँटेको छ। यो चाहिँ बिजोग बनायो लाउरे होमस्टेतिर पनि छिर्न लागेको छ पानी। त्यो नानीहरू मजाले ए इन्जोय गरिरहेको छ त्यहाँ चाहिँ पानीमा खेलेर। त्यो नानीको घरतिर पनि गएछ कि पानी, अघि त थिएन त, यता पानी यत्रो आएछ अहिले त यार। अघि धेरै आएछ है। आम्मामामा। बिजोग घरतिर जाने अब, अघि नै आएको म त। हजुर रमाइलो छ होला है। खतरनाक परैसम्म त्यो हाइवेसम्म नै यस्तो पानी भरेर थियो यार। आमामा के गर्ने, यहीँनिर घर थियो, यहाँसम्म यस्तो पानी आएको छ। अघि त यहीँसम्म आउन सकेको थिएन। बिजोग बनायो, बिजोग बनायो। आफ्नो ठाउँमा सतर्कता जनाउनु होला होइन, आफू जोगेर बस्नु होला हजुर। पानी अझै आउँछ भन्छ, के गर्ने, यो प्रकृतिले के गर्छ के गर्छ।